Kapmo togi suyennu suyuma mangbo sodunglen hena tondunglo. Abanchungma kopmo togi to mo hoke. Hekyang alla anden sappo kedukpa, hidut kedukpa, hi keromba, sema keromba ha. Ara anden merota mebe mejure ira. Yungma mennamna, nabenma mennamna. Ana kammo ara nabenma kenamba, yungma kenamba, sappo mendukna, hidut mendukna. Haro kammo ayakta yungira. Hekisang alla kunum singbo tikne sipan kammo ingga yungma sira khangyang bai. Hekele ara adangba adangmase ainba sodungen hangyangbo, takla o keyungba adangba Sumsili Simyung. Hekyang kon Yakthung hoksi o kejumba meyungba Sukkimba ligop pisang namget namda langget thangget nu yoktuba yoktuba den tha yo nu kedaba sapmunum saba, samme hukpa, samme loba, yekeba yetimba, sisagen menchi naligen thangben manggenna saha kopmo adangba adangmasile kopmo chumsangding pokhyangba. Ain okhelare chumsangding kebongmenbo. Alla kopmo Yakthung suangsare sakthim samyo sapan thingga sapsokle thobo jokmana hingma bongira baban kon hoksi moda mang pako parne pokbela jugle. Ingga ipa benba ban kopmo Yakthung memmo yukung. Ako sumemmo ra Nepalimo pataira adangba adangmasile kon pan mungale nya birobong. हजुरहरू जति पनि लिम्बू भाषा बुझ्नको निम्ति असमर्थ रहनुहुने हजुरहरूलाई म अघिबाटै क्षमा चाहँदै म आफ्नो भाषामा नै यहाँ दुई चारवटा कुरा राख्न चाहन्छु र विशेष गरेर दुई चारवटा कुरा मात्रै भरे नेपालीमा बोल्नु पर्छ होला, त्यसको लागि तपाईँहरूबाट म क्षमा चाहन्छु है। किनभने यहाँ लिम्बूको प्रोग्राम भएको कारणले गर्दा अघि यहाँ हाम्रो छितेन टासी साहबको यहाँ कुरा पनि आयो। उहाँको भाषण हामीले प्रत्येक समयमा सुन्दै आएको छौँ र उहाँको भाषणबाट हामीले सिक्नुपर्छ भन्ने पनि अहिले हाम्रो पूर्व स्पिकर साहबले यहाँ कुरा राख्नुभयो। यसको लागि म तपाईँहरूलाई एकपल्ट अघिबाट क्षमा गर्न चाहन्छु। र सबैभन्दा पहिला काप्नुले दोगाङ kon ainba hoksi o, ainba kon Chumlungin Sikkim Yakthung Chasuk Tangnam Lokchumba Pasing Padang hare ormet kilari tongjem mejokba o, kaknule togang ga hunchi o. Sodungen hena tondung chobung. Hekyang Yakthungba suangsa o, Yakthungba suangsa o, iksagen khambekba samtangba simitbung sigang keyungba Yakthung suangsare lagi sapmudungle chiri o, lati kusong chirisi meyo ramrangba khopmang kerek mula togangga sodung hena tondung. Limbu संसारमा छरिएर बसेका समस्त लिम्बूहरूको निम्ति हाम्रो लक्चुमले लिम्बूहरूको इतिहासमा एउटा नयाँ पन्ना थपिदिने काम गर्नुभएको छ। त्यस कारणले गर्दा म उहाँहरूलाई मेरो हृदयभित्रबाट उहाँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। र हेक्याङ कप्मा आन्देन इङ्गानुले तोगाङबा केबा भारे मभन्दा अघि बोल्ने जति पनि वक्ताहरूले यहाँ जति पनि कुरा राख्नुभयो, केरेक पाना मेयुक्फु, केरेक पाना मेयुक्फुबा पैंगा इतुङिनले स्याकुरेर आखेलले पान मेनबातुन निङवा सिगाङ सिगाङ मेयुक्पाङ मेरोमे मेबी। कङ हेर्नु पानी हेमा वाबे बग्र सबै लिम्बूहरू असन्तुष्ट भएको यहाँ मैले महसुस गरेँ आज। यो असन्तुष्ट किन भयो भन्ने कुरो चाहिँ आजसम्म सिक्किममा सातवटा छवटा लिम्बू एसोसिएसनको रेजिस्ट्रेसन भएको छ, तर जसमध्ये एपेक्स बडी भनेर चाहिँ हामीले सङजुम्बोलाई मानेर ल्याएको थियौँ। तर सङजुम्बो आजको 12 वर्ष 13 वर्ष अगाडिदेखि सुतेर अहिलेसम्म उठ्नु सकेको छैन। आन्देन भन्दा पाङ्ते पान, मैले कसैलाई गाली गरेको होइन। मैले यदि गल्ती बोल्दैछु भने मलाई तपाईँहरूले सामनेमा आएर कुरा गर्नु। मेरो दिलभित्र म कुनै कुरा राख्दिनँ, म खुल्ला बोल्ने मान्छे हो। खुल्ला बात ताप्लाङ बात ताप्लाङ खेप्सा मेबा ताङसिरे। आन्दै म पान लान्दै कसले युक्तेन गोखेबा, यसको हाम्रो सङजुम्बोको रेजिस्ट्रेसन भएको आज 43 वर्ष लाग्दो रहेछ, तर 43 वर्षसम्म आजसम्म अगाडिको दैलोदेखि नचिरेर पछाडिको खिड्कीदेखि हात उठाउँदै आजसम्म यहाँ सङजुम्बो चुनिँदै आएको छ। यो कारणले गर्दाखेरि यो समस्त उपस्थितहरू चाहिँ असन्तुष्ट रहेको मैले महसुस गरेँ आजको दिन। त्यसै कारणले गर्दा यहाँ नयाँ नयाँ बडीहरूको जन्म हुने भएको छ। अबको जमाना अघि पनि आयो, एउटा स्विच दबाउँदा संसार थाहा पाइन्छ, संसार आफ्नो रिमोटमा आउँछ। त्यस्तो जमाना आएको छ। त्यसले गर्दा कोठाभित्र थुनिएर लुकेर कसैलाई ढाकछोप गरेर भएको गाडी जस्तो हुन्छ। गाडी एमआरबी किन नहोस्, तर एउटा टायर पङ्चर भयो भने त्यो गाडी दिनै बेचेको फेरि उठ्दैन। त्यसरी नै संघ संस्थाहरू चाहिँ पङ्चर भएर जान्छ। खा हाते जोगले आइन याक्थुङबा थिकुम हो मरे जोगले। अघि यहाँ पूर्व वक्ता हाम्रो स्पिकर साहबले भन्नुहुँदै थियो, लिम्बू तामाङको लागि 600को कुरा यहाँ गर्नुहुँदै थियो। 15 वर्ष 25 वर्ष उहाँ खेलेको थिइनै र आज फेरि यो कुरा उहाँले ल्याउनु भयो। उहाँसँग सेपरेट बसेर पनि मैले कुरा गर्नुपर्ने छ यो विषयमा। र आज फेरि नयाँ प्रस्ताव यहाँ कुरा आउँदैछ। यो तपाईँ हामीले गर्ने कि सरकारले गर्ने कि यो एसोसिएसनले गर्ने कि रिप्रेजेन्टेटिभले गर्ने, यो पनि यहाँ कुरा छ। आज यहाँ एपेक्स बडी यहाँ गठन गर्नुपर्छ भन्ने एउटा कुरा आयो। यो त्यसै आएको होइन, यो त्यसै यो जन्मेको छैन, यो त्यसै जन्मेको छैन। मैले यो भित्र कैयौँ, यो पर्दाभित्र कैयौँ कुरा लुकेको छ। जबसम्म लिम्बूहरू, लिम्बू समुदायहरू एक हुन सक्दैन, तबसम्म लिम्बूहरूको कुनै काम हुँदैन। यो कुरो चाहिँ राजनेताहरूले बुझेको हुन्छ। यहाँ राजनीतिको कुरा गर्नु हुँदैन भन्ने छ, तर फाइनल्ली आएर जुनै एसोसिएसन पनि राजनेताहरूसँग गएर चाहिँ मिलेन भने चाहिँ हाम्रो काम हुन सक्दैन। भोलिको दिनमा आजसम्म भएर आएको कुरोमा हाम्रो यहाँ भर्खरै चुनिनु भएको हाम्रो यहाँ सिएस भाइ हुनुहुन्छ, यहाँ सङजुम्बोको प्रेसिडेन्ट कसरी भयो उसलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन उहाँलाई कसरी बनायो। उहाँ सङजुम्बोको प्रेसिडेन्ट हुँ भनेर चाहिँ म हुन्छ भनेर उहाँले चाहेको पनि थिएन, किनभने यहाँ उहाँलाई छानिनुभन्दा चुनिनुभन्दा एक दिन अगाडिसम्म मसँग सम्बन्धमा थियो उहाँ। तर यो कसको गाइडेन्समा भयो, कसले गर्यो, यो त मलाई छर्लङ्ग थाहा छैन। जसले चाहिँ आज यहाँ पचाउन नसकेर निस्केर पनि गएको छ। यस्तो मान्छेहरूलाई चिन्नु, यस्तो मान्छेहरूलाई चाहिँ लिम्बूलाई एकै ठाउँ गाँठो पारेर एउटै सूत्रमा बाँधेर ल्याउँछ कि लिम्बूहरूलाई चोक्टा चोक्टा बनाएर छुटाउँछ? आज 107वटा एसोसिएसनहरूमा लिम्बूहरू एउटै सङ्गठित हुनु नसकेर आज एउटा एपेक्स बडीको यहाँ कुरा चल्दैछ। जति बेसी एसोसिएसनहरू हुन्छ त्यति बेसी लिम्बूहरू डिभाइड हुँदै जान्छ, बाँडिँदै जान्छ। अनि यो कुरो जुन कुरो आज यो एपेक्स बडीको कुरा आएको छ, यो कुरोमा पनि टोटल लिम्बूको रेजिस्टर्ड बडीहरू चाहिँ एकपल्ट सङजुम्बोको अगुवाईमा हुन्छ कि सेल्टेकको यो हाम्रो चासोक तङनामको अगुवाईमा हुन्छ कि रेजिस्टर्ड बडी चाहिँ सङजुम्बो हो। त्यसले गर्दाखेरि चाहिँ सारा सिक्किमको लिम्बू इन्टलेक्चुअल सर्कललाई बोलाएर, ग्रुपलाई बोलाएर यहाँ एक दुईपल्ट सल्लाह गर्नुपर्छ। त्यसको बादमा मात्रै नयाँ सङजुम्बो कुनै एपेक्स बडीहरू चाहिँ यहाँ रेजिस्टर गर्नु पर्यो भने त्यो टाइममा मात्रै तपाईँ हामीले चाहिँ मिलेर गर्नुपर्छ। अहिले इमिडिएट यसको लागि चाहिँ जोड नगरौँ होला, यो कुरो तपाईँहरूलाई सोध्छु। किनभने अघि मैले भनिहालेँ, एउटा सङजुम्बोमा 100 जना छ, अर्कोमा 200 जना, अर्कोमा 300 जना, 500 जना, त्यस्तो हुँदै गयो भने के हुन्छ, विचार मिल्दैन। आज यो हाम्रो चासोक तङनामले जुन यहाँ प्रोग्रामहरू ल्याएको छ, 18, 28वटा प्रोग्रामहरू ल्याएको छ, जसमध्ये त्यो प्रोग्रामहरू अब सङजुम्बोले गर्ने कि साप्ला जुम्बोले गर्ने कि साक्तिन फोजोले गर्ने कि मान्छोबाले गर्ने कि निसाम्चा जुम्बोले गर्ने, कसले गर्ने? यो एउटै कुरोलाई सबैले बोकेर हिँड्ने हो। तर एउटै बडी भएर चाहिँ, एउटै भेला भएर चाहिँ सल्लाह गरेर काम गर्नु पर्यो नि त। अनि आज यो चाहिँ हाम्रो चासोक तङनामको ग्रुपले यो एजेन्डालाई लिएर अगाडि बढ्यो भने त्यति बेला सङजुम्बोले के भन्ने, साप्ला जुम्बोले के भन्ने, निसाम्चा जुम्बोले के भन्ने, उनीहरूको विचार उनीहरूले गर्दै गरोस्, उनीहरूको विचार उनीहरूले गर्दै गरोस् भन्ने हो कि? यो कुरो तपाईँ हामीले चाहिँ अलिक मनन गर्नुपर्छ, सोच्नुपर्छ है। यहाँ आदरणीय हाम्रो देवेन्द्र साहबज्यूले जुन कुरा राख्नु भएको थियो, यो एकदम सही कुरो छ। हाम्रो आदरणीय हाम्रो डाक्टर एड साहबले राख्नु भएको थियो। अन्त आदरणीय हाम्रो यो हाम्रो चासोक तङनामका प्रेसिडेन्ट, ट्रेजरर, जेनरल सेक्रेटरी उहाँले राख्नु भएको थियो। यो एकदमै सही कुरो छ। जसले चाहिँ आफ्नो हृदय दिलभित्रबाट चाहिँ म काम गर्छु भनेर निस्किने मान्छेलाई चाहिँ हामीले डोर्याउनु पर्छ। तर जसलाई चाहिँ उठाएर लगेर चाहिँ यो काम गर्न हो गर भनेर गिन्ती डक्राउनु पर्छ, उसले काम गर्दैन। आज यत्रो सालसम्म काम गर्नु नसकेको एउटा बुद्धि बनाएको काम उहाँहरूले एउटा इतिहासको पन्नामा एउटा नयाँ इतिहास लिम्बूहरूको अध्याय थप्ने काम गर्नुभयो। यसमा चाहिँ हामी गर्व मान्नु पर्यो नि त। त्यसले गर्दाखेरि गरेको मान्छेले गरेकै भन्नु पर्यो, नगरेको मान्छेले गरेन भन्नु पर्यो। जसले सही काम नै किन नहोस्, उसले चाहिँ ठिकसँग काम गर्दैन, मेरो बाबुलाई मैले विरोध गर्न सक्नुपर्छ। यो तपाईँ हाम्रोमा आउनुपर्छ। जसलाई आफूले जेजाउ गरेर सेवा मेनमुरा पेकमाग्रो चाहिँ खल्ले माले के बा आनन्द लादे, अनेक अनेक आनन्द लादे क्वेक्ली पोङ। आल्लोगा गेन्टोक सारी गुमाग्रो ना गेजिङ मेक्याप्सो गेन्सम गेजिङ सारी फेमाग्रो थो नाम्ची मेक्याप्सो बात। होकिदम यम तेबा, होकिदम यम को चिङसिम रबा म याम्बोक मेबोङ्ने। खल्ले जोगले ani त ती याम्बोक चोक्नु पर्ने वा निमाग्रो चाहिँ ani थिकहुम मेम्बोङ दारी ani याम्बोक थियाम पोङमा मेनाने। थिकहुम पोङमारे लागि चाहिँ अकिलारे उछिङमा केरेकले निङवा दारो युङमा पाप पर्ने हेमा हेमा पानवाई खन्ना ता चेकमा चेकमा हुँदैन ल। आरो आताङ आताङ म यहाँ हाम्रो चासोङ चङनामको आदरणीय हजुरहरूले यहाँ जुन कुरोहरू राख्नु भएको छ, यो कतिवटा कुरो त मैले सोच्नु पनि नसोचेको कुरा राख्नु भएको छ। तर यो कुराहरू उहाँहरूको हृदयबाट जन्मेर आएको छ। हुन्ची लुङमा मोनो पोग्याङ लौदाङमा कन्या बोकिन्छ चोकमा नाममा पोग रबा। कन्या बोकिने र ani Yakthung संसार आप्लुङ दाक्से पोङ। कनिन मेहनी कानी चोलुङ ग्याङ। चोलुङ चाङ लमेर लागि कन्या बोका मेन्जोकी कानी मेनु नेन रबा। हुन्ची निङजा मेजोगवाङ थोक्वा मे मेक्ताङ कन मेदारो बातो बाउनन। आरो कन पाना को ani time masiang pek magra ani yang yambok membongna ban man. Hannang gadang mangala ki we panchang ba gotung. Allo ani lo okide adang ayungang gon yongba yongba pana batile menu nen. Finally, हाम्रोमा लिम्बूहरूको रिप्रेजेन्टेटिभ हुन्छ। माथि गएर क्याबिनेटमा बोल्नु पर्यो भने, एसेम्ब्लीमा बोल्नु पर्यो भने हामी 50 फुट माथि उफ्रिँदा पनि हाम्रो कुरा लाग्दैन। त्यहाँ गएर हाम्रो रिप्रेजेन्टेटिभ गएर बोल्नुपर्छ। हाम्रो रिप्रेजेन्टेटिभ बिना चाहिँ कुनै काम गरियो भने चाहिँ त्यहाँ कसले बोलिदिने? एसेम्ब्लीमा बोल्नु पर्यो नि त। यो कुरो त अब अहिलेको सिक्किमभरको लिम्बूहरूको रिप्रेजेन्टेटिभ एकैजना मान्छे भीमहाङ लिम्बू छ। उहाँ भीमहाङ लिम्बूको नजरमा चाहिँ यो सबै कुरो थाहा हुनु पर्यो नि त। उहाँलाई पनि थाहा नभई नभई काम गर्दाखेरि चाहिँ हाम्रो काम हुँदैन है हजुर। किनभने उहाँ जान्होस्, नजान्ने होस्, नबुझ्ने होस्, अनुभव नहोस्, तर उहाँ हाम्रो लिम्बूहरूको रिप्रेजेन्टेटिभ हो। भोलिको दिनमा त्यही कुरा गएर क्वेसन गर्नु पर्यो, तपाईँ हामीले उहाँलाई क्वेसन गरिन्छ, मलाई गर्दैन, तपाईँलाई गर्दैन, उहाँलाई गरिन्छ। त्यति बेला उहाँ चाहिँ जवाफदारी हुन सक्नुपर्छ। अब अहिले दुईपट्टि धार भएको कुरो, यहाँ दुईपट्टि धार भएको तरवार तपाईँ हाम्रो अगाडि आएको छ। अर्का अगाडि अघिल्लो सरकारमा पनि आएको थियो, अघिल्लो सरकारको काल पनि त्यसैले आएको थियो। अब त्यो सामनेमा आएको छ। अघि यहाँ कुरा प्रसङ्ग आयो, यहाँ सिबी सरले कुरा गर्नुभएको छ। अब यस्तो कुराको लागि पनि अब हामी अगाडि बढ्नको लागि चाहिँ उहाँहरूलाई नै अगाडि लिनु पर्यो नि त। माथि गएर हामी 50 जना बोलेको र ऊ एकजना बोलेको त फरक परिहाल्छ। किन उहाँ बोलेकोमा कुरा त माथि त कानुन भएर बस्ने कुरो हो, रेकर्ड भएर बस्ने कुरो हो। तपाईँ हामी त जति कराउँदा पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो अनदेखा काम भन्ने कुरो, लुकेर छिपेर गर्ने काम भन्ने छ, पटक्कै नगरौँ, कसैले पनि नगरौँ, पारदर्शी कुरा गरौँ। सबले थाहा पाओस्, सबले सुनोस्, सबले बुझोस्। A to Z जो भए पनि निस्केर आओ, उहाँलाई समर्थन गरौँ। जसले भए पनि जो आउँछ त्यहाँ आउने मान्छे त लिम्बूको काम गर्छु, लिम्बूको लागि केही न केही म चाहिँ काम गरेर छाड्छु होस् भन्ने सोचेर आएको हुन्छ नि। त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो मान्छेलाई चाहिँ हामीले समर्थन दिएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हाम्रो काम हुन्छ होला। अनि जति पनि तपाईँहरूले राख्नुभएको छ यो कुराहरू जम्मै मैले देख्दाखेरि चाहिँ एकदमै राम्रो मैले देखेको थिएँ। अनि यो जुन अब तपाईँहरूको एजेन्डाको चाहिँ अब त्यो 3 नम्बरमा चुम्लुङ भनेर लेख्नु भएको छ, ल्याक अफ कोअर्डिनेसन। यो ल्याक अफ कोअर्डिनेसन भन्ने कुरो यो बहुत ठुलो कुरो छ। यो कोअर्डिनेसन नहुनुको कारणले गर्दाखेरि चाहिँ आज लिम्बूहरू छरपष्ट भएको छ। सरकारले पनि लिम्बूहरूलाई च्याउँछ, यो लिम्बूहरू एक भयो भने हामीलाई साह्रो पर्छ, एकपट्टि सजिलो पनि हुन्छ, एकपट्टि साह्रो पर्छ। तर दुई तिनपट्टि छरिएर बस्यो भने लिम्बूहरूलाई खेलाउनु पनि सजिलो हुन्छ। किन गुरुङहरूको दशा हामीले नदेखेको होइन, देखेको। गुरुङहरूको दशा, त्यो दशाले अहिलेसम्म उहाँलाई छोडेको छैन। तर भोलिको दिनमा, अब भोलि नयाँ हामीले फेरि अर्गनाइजेसन तयार पारेर या नयाँ एसोसिएसन तयार पारेर एकपट्टि हामी त्यहाँ जाने, एकपट्टि जानेले यताकोले ठुलो आँखा फुकालेर हेर्ने, यता आउनेलाई ठुलो आँखा फुकालेर हेर्ने, त्यो दशा हाम्रोमा नआओस्। कसरी हुन्छ, हामी चाहिँ मिलेर काम गर्नुपर्छ। मनमा लागेन, ठिक लागेन भने त्यो कुरा चाहिँ खुल्ला निकालेर चाहिँ खुल्ला यसरी मञ्चमा आएर चाहिँ कुरा गर्नुपर्छ। तर कुरा गर्दाखेरि भाग्नु हुँदैन कोही पनि। मैले गल्ती गरेको छु भने मेरो सामनेमा आएर कुरा, मेरो कुनै गल्ती गरेको छु भने म चुप लागेर पनि बस्नुपर्छ। मैले त्यो उनीहरूले भनेको कुरा मैले समर्थन पनि गर्नुपर्छ। मेरो भनाइ चाहिँ है, हजुरहरू के भन्नुहुन्छ?
अनि आजसम्म जति भएर यो भएर आयो। अनि अब हाम्रो सङजुम्बोको प्रेसिडेन्ट साहब यहाँ हुनुहुन्छ, हाम्रो युथ एसोसिएसनको प्रेसिडेन्ट साहब पनि अघि यहाँ कहाँ हुनुहुन्थ्यो जस्तो लाग्यो, साप्लाङ जुम्बोको पनि आएको होला, अनि निसम्चा जुम्बोको पनि आएको छ। अनि यो हामी सबै मिलेर तपाईँहरूले चाहिँ बुझेर चाहिँ एक दुईपल्ट राम्रोसँग बसेर कुरा गरेर सल्लाह गरेर चाहिँ काम गरिएर गइयो भने चाहिँ राम्रो हुन्छ होला। अघि उहाँले जुन अब हाम्रो स्पिकर साहबले सरकारमा जुन माथि चढाउने कुरा ल्याउनु भएको छ, सायद त्यहाँ 10 जनाले साइन गरेको होला, 12 जनाले साइन गरेको होला, हुनसक्छ 100 जनाले गरेको होला। तर त्यहाँ साइन गरेर जानु पर्दाखेरि चाहिँ सिक्किममा 60, 65, 70 हजार लिम्बूहरू भएको चाहिँ माभित्र चाहिँ कमसेकम 8-10 हजारको हाम्रो सिग्नेचर भएर जानुपर्छ। अनि त्यसको साथसाथमा चाहिँ लिम्बूहरू एकै कदम पनि पछाडि नहट्ने, हाम्रो अधिकार हकको लागि चाहिँ सबै एक हुनुपर्छ, एकजुट हुनुपर्छ, हाम्रो जिन्दगी हाम्रो आउनुपर्छ। यो कुरो चाहिँ तपाईँ हामी सबले राख्नुपर्छ। तर कसैले लुकेर छिपेर लुकाएर छिपाएर राख्ने र मैले गरेर उसले गर्यो भनेर कुरा नगरेर हामीले गर्यौँ, हाम्रो काम हो, तिम्रो मेरो होइन, हाम्रो काम हामीले गर्यौँ भन्नेमा जानुपर्छ। किनभने मैले पनि एउटा एसोसिएसन निकै साल चलाएको, मेरो एकदमै अभिन्न अङ्ग भएर यहाँ कुमार सुब्बा हुनुहुन्छ, यहाँ एडी साहब हुनुहुन्छ, उहाँले धेरै सहयोग गरेको, त्यसमा तपाईँहरूले पनि पुरै सहयोग गर्नुभएको। अनि त्यति बेला हामीले निकैवटा काम गरेको छौँ। अघि यहाँ कुरा आएको थियो, लोमेन चङसुङको कुरा आएको थियो, अनि 14%को कुरा आएको थियो, अनि अर्को पनि एउटा कुरा आएको थियो। यो कुरोहरू लिम्बूलाई चाहिँ भालाले घोची मार्दा पनि आइयाथा नमान्ने जात हो, लिम्बू चाहिँ त्यस्तो जात हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो केही कुरो हराउँदैछ भने, गुमाउँदैछ भने, बिग्रिँदैछ भने त्यति बेला एसोसिएसनहरू उठ्नु पर्दैन, जाग्नु पर्दैन। मैले साप्लाङ जुम्बोकोलाई झकझक्याएको, मैले यहाँको सङजुम्बोको प्रेसिडेन्टलाई पनि त्यति बेला भनेको, हाम्रो लिम्बूहरूको 15%देखि ल्याएर चाहिँ 13% बढायो, यो त लिम्बूहरू अझै बढ्दैछ भने अझै बढ्नुपर्ने, यो चाहिँ कसरी बढ्यो? अनि रोस्टर सिस्टमको कुरा पनि आयो। रोस्टर सिस्टमको लागि चाहिँ मैले धेरैपल्ट फाइट गरेको, मैले यहाँ धेरैपल्ट चामलिङसँग नै अब धेरैपल्ट मैले चाहिँ फाइट गरेको यो रोस्टर सिस्टममा। अनि यो 15%मा। अनि लोमेन चोङसुङको कुरा हेर्नुहोस्, हिजो अस्तिको 87, 89सम्म सिक्किमको प्रत्येक नेताहरूले भोटे लाप्चे लिम्बू नेपाली चार जात 36 वर्ण भनेर कुरा गर्थ्यो। तर जब तक 1990-91 देखि चाहिँ भोटे लाप्चे नेपाली भनेर मात्रै कुरा गर्न थाल्यो। यसरी हाम्रो इतिहास यसरी हराएर जाँदैछ। यसरी हराएर जाँदै गरेको इतिहासलाई चाहिँ अब हामीले चाहिँ त्यो डाँडा काटिन्जेल हेरी मात्रै पठायो, अनि चुप लागेर बस्यो। त्यति बेला कसको काम भयो? त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ एसोसिएसनहरूको काम हो, जो चाहिँ इन्टेलेक्चुअल छ उहाँहरूको काम हो। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कामहरू चाहिँ अब फेरि चाहिँ बिग्रिनु नपरोस्। अनि अघि यहाँ कुरा आएको थियो त्यो 13%को 15% हुनुपर्छ भन्ने, अब यो कुरा एक दुईपल्ट हामीले पनि माथि पनि कुरा राखेको छौँ। अनि यस्तै प्रकारले अबदेखि उता हाम्रो जति पनि कामहरू छ भने यसरी भेला भएर आज मलाई गाली गर्यो, उसलाई गाली गर्यो भनेर होइन, यसलाई चाहिँ फेस गर्नुपर्छ, फेस गर्नुपर्छ है। मैले गल्ती गरेको छु भने मैले फेस गर्नुपर्छ। मैले सिपी साहबलाई यहाँ कुरा गरेको मैले फेस गर्नुपर्छ। उहाँ सिलटेकको प्रेसिडेन्ट हो, किन सिलटेकले के गर्यो गरेन भने हामीलाई थाहा छ। सिलटेकले सही काम गर्यो गरेन, 40 बनायो, 45 बनायो, 50 सिट बनायो, लिम्बूको सिट कहाँ गुमायो त्यो म जान्दिनँ। फेस गर्नुपर्छ। त्यति बेला कसले कसको घोडामा चढेको थियो, कसको हात्तीमा चढेको थियो, कसको घोडामा कसको हात्तीमा चढेको थियो, आज कुन चाहिँमा चढ्दैछ, यो कुरा बुझ्नुपर्छ। सरकारको अगाडि गएर सरकार भइसकेपछि तपाईँ हाम्रो सबको सरकार, उहाँले मात्रै सपोर्ट गरेको, उहाँले मात्रै भन्ने होइन। तपाईँ हामी चाहिँ जहिले पनि हाम्रो कामको लागि चाहिँ तयार रहनुपर्छ भन्ने म तपाईँहरूलाई सायद अघि पनि यहाँ कुरा आयो, यहाँ हाम्रो सन्ध्या काम हुन्छ, उहाँले थुप्रो फेसबुकमा लेखेको थियो, तितो र राम्रो कुरामा चाहिँ तितो र टर्रो हुन्छ, त्यो स्वाद हुँदैन भन्नुहुन्थ्यो। जसलाई चाहिँ माथि माथि उचालेर उसलाई चाहिँ बिगार्नेपट्टि गइन्छ, त्यो शब्दहरूले हामीलाई खुसी बनाउँछ। तर सही कुरा गर्ने मान्छेले कुरा गरेको चाहिँ नराम्रो हुन्छ, तितो हुन्छ, टर्रो हुन्छ। मैले सायद बोलेको कुराहरूमा तपाईँलाई कतिजनालाई तितो भयो होला, टर्रो भयो होला, बानले हानेको जस्तो होला, तर तपाईंहरूले निकालेर फ्याँकिदिनुहोस्। यो सही कुरा उहाँले गरेको हो, यो कुरोलाई मैले समर्थन गर्नुपर्छ भनेर तपाईंहरूले बुझिदिनुहोस् भन्ने बिन्ती गर्दै म मेरो वचनलाई यति कुरा।